त्यस्तो I love मैले यहाँ दिनको 10 जनासँग भन्छु। रबिनजीसँग चाहिँ खोइ कसरी कसरी त्यस्तो भयो कि कहाँबाट चाहिँ यो भाइरल भयो क्या, मलाई यही चाहिँ अचम्म लाग्छ। ऱ्यान्डमली त्यत्तिकै जोडिएर गफ गरेको एकैचोटि भाइरल बनाइदियो। म त त्यही चाहिँ अचम्म, म त यो सपना हो कि विपना हो भइरहेको छ।
सपनै होला।
ठिकै हो, राम्रै भइरहेको नि।
यत्रो मान्छेसँग म जिस्केको छु होइन, बोलेको छु, जोडिएको छु, तर त्यस्तो भएन।
यस।
रबिनजीसँग चाहिँ खोइ कसरी कसरी त्यस्तो भयो कि कसले त्यो गरिदियो, भ्युवर्सले नि हो त्यो, रबिनजीको भ्युवर्सले गरे यो काम चाहिँ सबै रबिनजीको भ्युवर्सको हात हो यो सब कुरा। मेरो त भ्युवर्स अब 200 जना जति हुन्छ, 100-150 हो, यतिमै हुने हो पहिलेबाटै। अनि उहाँहरूकै भ्युवर्सले हो यो जोडी बनाएको चाहिँ। अनि कसरी भयो किन भयो अब मलाई चाहिँ त्यो केही थाहा छैन है। प्लान गरेर पनि भएको होइन, ऱ्यान्डमली यसरी गेम खेल्दा खेल्दै उहाँले जोइन गर्नुभयो, आएर बोल्यौँ, एकछिन जिस्किए जस्तै भयो, उहाँ जिस्किनु हुँदो रहेछ, म पनि जिस्किएँ, त्यत्तिकै त्यत्तिकै भाइरल बनाइदियो क्लिपहरू। मलाई त 2-3 दिन जोडिएपछि पो थाहा भएको, मलाई त थाहै थिएन। मैले त ढिलो थाहा पाएँ नि आफै भाइरल भएको कुरा त।
राम्रै भएको नि होस्।
राम्रै चलिरहेछ।
ढिलो थाहा पाएछु कि पहिला त लेख्नु त लेख्थेँ, मैले त्यो पत्याइनँ, बाहिर जान्छु त के के भन्न थाल्यो अरूले, ए भगवान् होइन साँच्चै हो क्या भनेर पछि त हेर्छु त राम राम राम
नराम्रो त त्यस्तो।
गरिदिन सबैजना।
युट्युबैभरि युट्युबतिर कता कता पुरै क्लिप काटेर हालेको हालेकै पो रहेछ। त्यो एकदम सडनली भएको हो क्या, प्लान गरेर त्यस्तो केही नै होइन यो चाहिँ। फेरि यो
तपाईँको एउटा बानी चाहिँ साह्रै राम्रो छ क्या, तपाईँ चाँडै रिसाउनुहुन्न। हाँसिरहनुहुन्छ, त्यही राम्रो कुरा हो क्या।
मलाई त रिसै उठ्दैन मलाई त।
मान्छेले जिस्काउँदाखेरि नि रिसाउनुहुन्न कि।
हजुर, मलाई त पहिलो कुरो त भुवनजी रिसै उठ्दैन होइन,
हजुर,
त्यो कुरा चाहिँ किनभने मेरो फेस हेरेर पनि थाहा पाउनुहुन्छ, मलाई रिस उठ्दैन, मलाई हर कुरा कन्ट्रोल गर्न आउँछ के।
त्यही राम्रो हो क्या, तपाईँ रिसाउनुहुन्न।
हजुर
मान्छेले जे होस् कमेन्टमा जिस्काइरहेको हुन्छन्, तपाईँलाई रबिनजीसँग जोडेर भनिरहेको हुन्छन्, तै पनि रिसाउनुहुन्न, राम्रो हो।
हो नि, म त्यसरी जवाफ पनि मान्छेलाई नेगेटिभ तरिकाले कहिले पनि फर्काउँदिनँ, मेरो बानी पनि छैन नेगेटिभ कुराहरूलाई त्यो प्रोत्साहन गर्ने हुन्छ नि, अनि डिलिट गरिदिन्छु म, ब्लक गरिदिन्छु, तर रिसाएर चाहिँ गर्दिनँ म। मेरो बानी चाहिँ छुट्टै छ, म टिकटकमा चाहिँ अलिक छुट्टै छु अरूभन्दा चाहिँ।
त्यही राम्रो हो।
मलाई चाहिँ लाग्छ, किनभने म चाहिँ धेरै कुराहरू अब एक त योगाहरू पनि गर्छु होइन, सकारात्मक कुराहरू पनि धेरै सुन्छु, अनि मलाई यो नेगेटिभ कुराहरूले कहिले पनि फरक पार्दैन के।
त्यही त उहाँ
मलाई जतिसुकै जेसुकै भन्नुहोस् न, मलाई मेरोमा मैले आफैलाई माइन्डलाई कन्ट्रोल गर्ने मसँग क्षमता छ के, टेक्निकहरू छ मसँग, त्यही भएर जो कोहीसँग छैन होला यहाँनिर, मैले चाहिँ धेरै कुरा सिकेर आएको छु नि त।
माइला दाईको हेर्नुहुन्छ नि होइन, बिचरा लाइभ आएदेखि त्यो बिचरा जवाफ दिँदा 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 बुढा दिक्कै हुन्छन्।
हो नि, हो नि, कति धेरै नेगेटिभ कमेन्ट आउँछ उहाँलाई, मसँग पनि कति जोडिनुहुन्छ उहाँ होइन, तर म साँच्चै उहाँले रियाक्ट नगर्ने भए उहाँलाई पनि त्यस्तो हुँदैन थियो होला। रियाक्ट गरिदिनुहुन्छ झन् मान्छेले त्यो नेगेटिभ कमेन्ट लिन्छ क्या।
हो, त्यो रिसाउनु।
म त रियाक्ट गर्दिनँ नि त नेगेटिभ कमेन्टलाई, त्यो भएर पनि मलाई लेख्दैनन् क्या हतपत मान्छेले नेगेटिभ कमेन्ट। मेरो त सधैँमा एउटाले मात्रै हो लेख्ने नेगेटिभ कमेन्ट, नभए त नेगेटिभ कमेन्टै आउँदैन मेरोमा त वास्तवमा भन्दाखेरि।
अब सबै त ठिकै हो, राम्रो हो, तपाईँको राम्रो हुन्छ जे होस्, थाहा छ मलाई।
हजुर होइन, म अरूभन्दा पनि छुट्टै छु भन्ने कुरा चाहिँ मलाई थाहा छ। मैले धेरैलाई यसो गरेँ, ऊ हेरेँ होइन, अरूकोमा गएर हेरेँ, अरूलाई चिनेँ होइन, तर म अरूभन्दा चाहिँ अलिअलि फरक चाहिँ छु जस्तो लाग्यो म आफैलाई है। मैले बनाएको होइन, म मेरो क्यारेक्टरै म हो नि त, एज एन म मेरो क्यारेक्टर चाहिँ अरू क्यारेक्टरसँग अरू मिल्दैन,
त्यो
हो, मैले नि हेरिरहेको छु तपाईँको लाइभ, मैले 2-4 दिनदेखि हेरिरहेको छु, जे होस् थाहा छ मलाई।
मेरो बोल्ने शैली मैले। हजुर हजुर हजुर। होइन, मान्छे कुन तरिकाले मान्छेहरूलाई लिन्छ होइन, तर मैले कसरी लिन्छु।
हो, कसरी बोलिरहेछ।
हजुर, त्यो सबैले मलाई तिमी छुट्टै छौ चियावाली, तिमी यो टिकटकमा अरू केटीहरू जस्तो छैन भनेर यहाँ कयौँ कमेन्ट आउँछ मसँग होइन। मलाई लाग्छ पनि हो त्यो सत्य लेख्नु भएको भनेर। मैले अरूलाई पनि यसो हेरेँ होइन, अरूको पनि गतिविधिहरू हेरिरहेको छु नि त, थाहा हो। अब हामी यही क्षेत्रमा भएपछि अरूको पनि हेर्नु पर्दो रहेछ क्या कहिलेकाहीँ, को कस्तो छ।
तपाईँको एउटा राम्रो कुरा भनौँ,
हजुर हजुर भन्नुहोस् न।
तपाईँको त्यहाँ कमेन्ट मैले दुई चारवटा पढेको हुन्छु, मैले चिया लिएर आएको चियावाली, मैले चिया लिएर भनेको किन नलिएर आएको भनेर त्यहाँ एउटा दुइटा कमेन्ट मैले देखिरहेको थिएँ क्या। त्यो कमेन्ट हेर्दा नि तपाईँलाई रिस उठ्दैन क्या?
हजुर, रिस उठ्दैन मलाई।
त्यो त हो।
त्यही त मैले भन्दैछु नि, मसँग धेरै कुराहरूको टेक्निक छ क्या। म किन यति खुसी हुन्छु भन्ने कुराको पनि मसँग छ होइन, त्यसको एन्सर दिन सक्छु।
त्यो त
म किन दुखी मलाई कसैले किन बनाउन सक्दैन भन्ने कुरा पनि मलाई थाहा छ क्या, किनभने म भित्रै छ क्या त्यो मसँग टेक्निक नि त। मैले
त्यो त तपाईँको त्यो त काम हो नि त। मान्छेले काम त जे पनि गर्न पाउनु पर्यो नि, एउटा इज्जतको होइन र?
हजुर हजुर हजुर
इज्जत नभएको काम पो गर्नु भएन त, इज्जत भएको काम त जे गर्दा नि हुन्छ नि होइन? तैपनि मान्छेले खसालेर बोल्छ नि तपाईँलाई, हो कि मैले देखाएको छु नि त।
हजुर हो नि। र मैले कसरी मुस्कान दिएर म जवाब फर्काउँछु त्यही कुरालाई, त्यो मसँग छ क्या खुबी।
हो हो, त्यो नै तपाईँको ठुलो कुरा हो क्या।
हजुर, त्यो खुबी जो कोहीसँग पनि हुँदैन।
त्यो खुबी नै,
तपाईँले मलाई आएर आएर एक झापड दिनुहुन्छ भने पनि म मेरो यही मुस्कान म दिन सक्छु क्या, त्यो मसँग छ क्या, त्यो खुबी चाहिँ मसँग छ, सबैसँग हुँदैन त्यो फेरि।
त्यो खुबीले तपाईँलाई माथि पुर्याउने हो क्या।
हजुर हो, मलाई यो थाहा छ नि। म यस्तो मान्छे हो क्या, म बिजनेस माइन्ड भएको केटी हो क्या, बुझ्नुभयो नि। अब किनभने म बिजनेस गरिरहेको छु एज एन 7 वर्षदेखिको, मलाई कस्तो कस्तो कमेन्ट आउँछ होला बिजनेस गर्दाखेरि, मैले कसरी ह्यान्डल गरेको छु होला। यो त टिकटक त केही पनि होइन, रियल लाइफमा हुन्छ असली स्ट्रगल, बुझ्नुभयो नि।
हो हजुर,
कतिजनाले यो यहाँ टिकटकमा लेख्नु र नि बोल्नुमा धेरै फरक छ नि, हो मैले भन्नु न, टिकटकमा त मान्छेले जे लेख्दा पनि हुन्छ, तर असली कोही मान्छेले नि यही शब्द बोलोस् त मान्छेको अगाडि बोल्न सक्छ त?
हो,
यो कमेन्ट लेखे जस्तो मान्छेले मान्छेको अगाडि बोल्न सक्छ त? सक्दैन नि।
सक्दैन नि, सक्दैन नि।
तर हर कुरा ह्यान्डल गर्न सक्नुपर्छ क्या। तपाईँको कसरी तपाईँलाई लिइरहेछ अर्को व्यक्तिले, कुन नजरले हेरिरहेछ, तपाईँले ह्यान्डल कसरी गर्नुहुन्छ हो। म चाहिँ त्यसरी त्यो बिजनेस माइन्ड त्यसरी त्यो पहिले सुरु सुरुमा त हुँदैन, पछि गएर चाहिँ यसरी गर्नुपर्ने रहेछ भन्दै मैले टेक्निक सिक्दै गएँ।
हजुर।
मलाई नि प्लस पोइन्ट भयो क्या, मैले धेरै कुराहरू सिकेपछि कस्टमरलाई कसरी ह्यान्डल गर्ने, कस्टमरलाई कसरी खुसी पार्नु पर्दो रहेछ, कुन तरिकाले खुसी पार्नु पर्दो रहेछ, अनि कसरी चाहिँ मेरो व्यवसाय चाहिँ फर्स्ट आउँछ भन्ने कुरा मैले सिक्दै गएपछि मैले धेरै कुराहरू टेक्निक अपनाएँ के। अनि त्यो हुँदै हुँदै गएपछि चाहिँ म चाहिँ एकदम एउटा भन्छ नि बुद्ध जस्तै बन्न पुगेँ क्या। त्यो चाहिँ टेक्निक अपनाएर मलाई पनि रिस उठ्छ होइन, तर त्यो लेभलमा रिस उठ्दैन कि मैले बिजनेस सोचेर सोच्न पर्ने हुन्छ नि त। बिजनेस सोच्नु कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसरी मैले आफ्नो रिसलाई दबाउँदै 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 गएर अहिले चाहिँ मलाई रिसै उठ्दैन, त्यस्तो खालको भयो क्या म।
ठिक छ, तपाईँको यही खुबीले तपाईँलाई माथि पुर्याउँछ, राम्रो गर्दै जानुहोस् है।
हजुर, यही खुबीले नि मलाई म असल पनि मलाई यही मान्छे यही यसरी नै चिनाउँछ भन्ने थाहा छ, र मलाई पनि फाइदा यसरी नै हुन्छ भन्ने कुरा थाहा छ कि म।
राम्रो उन्नति प्रगति गर्दै जानु, राम्रो हामीले हेर्दै हेरिरहन पाऊँ। अब के भन्नु होइन टुल्लुजी?
हजुर
अनि
तपाईँको राम्रो होस्, उन्नति प्रगति होस्, रिस नआओस्।
होइन, आउँदैन, मैले टेक्निक सिकिसकेको छु नि, कसरी कन्ट्रोल गर्ने, हर कुरा कन्ट्रोल कसरी गर्ने, त्यो सबै टेक्निक सिकेको छु मैले।
त्यही त, इम्पोर्टेन्ट हो।
त्यही भएर म चाहिँ एकदम मलाई चाहिँ फेरि खोकी लागेर धेरै बोल्नु बित्तिकै खोकी लाग्छ। अनि त्यही भएर मलाई कति मान्छेले चेक गर्न पनि नेगेटिभ कमेन्ट लेखिरहेको हुन्छ, मलाई भन्छन् खुद होइन, तिमीलाई मैले यो नेगेटिभ कमेन्ट लगाएँ तिमी रिसाएनौ। मलाई रिस भनेको 1% पनि मैले तपाईँहरूले देख्नुहुन्न, जतिसुकै लाइभमा तपाईँहरू अनेक लेख्नुहोस् न, 1% पनि रिस मबाट निक्लिँदैन तपाईँहरूको लागि। बराबर जति पनि स्माइलै फेस देख्नुहुन्छ मेरो, यही हो मेरो फेस, असली रूप भनेको यही हो। जतिखेर पनि जुन 24 आवर भन्छ नि, यही हो मेरो फेस, गुड फेस के भन्छ, गुड लुकिङ, गुड के भन्छ नि, स्माइल के भन्छ नि इङ्ग्लिसमा। मलाई जहिले कतिले सोध्छ है, तिमी कति साह्रो के भएर खुसी भएको यसरी, सिकाइदेऊ न मलाई पनि, मलाई त कति रिस उठ्छ भन्छ।
साँच्चै
अब त्यो सिक्ने कुरा त आफैले आफैलाई हो होइन, यो भनेर कसैले कसैलाई के सिक्ने छ र भन्छु। Thank you so मच आदर्शीजी, thank you.
ठिकै हो, ठिकै हो, त्यो कुरा तपाईँको अनुहारबाट झल्किरहेछ, तपाईँ दुखी हुनुहुन्न, तपाईँ खुसी हुनुहुन्छ भनेर।
हजुर हजुर। हुनुपर्छ लाइफमा खुसी सधैँभरि हुनुपर्छ क्या। तपाईँ खुसी र दुखी भन्ने आफ्नै कारणले हुने हो, अर्काले त जहिले दुखी पार्ने मात्रै काम गर्छन् होइन, एक्सपेक्ट गरिन्छ नि जति हामी अरूबाट, त्यो सधैँभरि दुखी नै हुने हो।
हजुर
तर आफैमा छ क्या खुसी र दुखी चाहिँ, आफूले के निकाल्ने हो भन्ने कुरा चाहिँ आफैमा हुन्छ। त्यो तपाईँलाई हेर्ने नजर भनेको तपाईँले देखाए अनुसारले हुने हो क्या।
हजुर,
तपाईँले कस्तो देखाउनुहुन्छ तपाईँले अर्को मान्छेले पनि त्यही देख्ने हो।
दुई चारवटा कुरा त दुई
म खुसी देखेँ भने देख्नेले पनि खुसी देख्ने, म रोएको देख्ने हो भने अर्कोले पनि देख्ने, म जति खुसी हुन्छु नि त्यति देख्ने हो क्या। त्यो भ्युवर्सहरू या दुनियाँ जसले पनि जति खुसीमा देखिन्छ नि त्यो त्यति नै देख्ने हो। त्यही भएर आफू कस्तो देखाउने हो त्यो तपाईँको हातमा छ के।
दुई चारवटा कुरा त तपाईँसँग सिक्नुपर्ने छ, जे हो सिक्दैछु।
Thank you so much. ल खुसी लाग्यो।
हुन्छ, भेट्दै गरौँला, कुरा गर्दै गरौँला, राम्रो प्रगति उन्नति गर्दै जानु।
हजुर।
सबभन्दा ठुलो कुरा नरिसाउनुहोस् है हजुर।
होइन, रिस त मलाई पहिलेबाटै थिएन। यो टिकटकमा आएर पनि मलाई अहिलेसम्म केही भएको छैन। कसैले मेरो मैले पहिलेबाट धेरै अगाडिबाट मेरो यो कन्ट्रोलमा आइसक्यो, 3-4 वर्ष भइसक्यो मैले आफूले आफूलाई बदलेको। अब यहाँ धेरै नभनौँ कसरी भयो भनेर होइन, धेरै छन् कारणहरू।
हस्।
3-4 वर्ष भयो मलाई रिस नउठेको, रिस कन्ट्रोलमा राखेको, रिस उठ्नु हुँदैन भन्ने कुरा थाहा पाएको मैले धेरै अगाडिबाट हो।
Good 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 good.
कति अब भ्युअर्सले त होइन, या बाहिर पनि कति धेरै नराम्रो त हुन्छ नि होइन, मान्छेले मान्छेलाई गर्छ नि व्यवहारमा, तर अहिले मैले आफैले आफैलाई बदलेर एकदम राम्रो बनाएको छु, स्ट्रङ, खुसी
है।
त्यो भने तपाईँले यो बदल्नु भनेकै तपाईँ सफलताको बाटोमा अगाडि बढ्नु हो कि।
देखिने। हो नि, हो नि, धेरै फाइदा पनि हुँदो रहेछ क्या।
त्यही त।
मैले यसो थाहा पाएँ होइन, तपाईँ जति राम्रो बन्न सक्नुहुन्छ नि तपाईँलाई नि फाइदा हुन्छ क्या अर्को व्यक्तिलाई भन्दा। यो कुरा चाहिँ मैले आफैले आफैलाई लागू गरेर हेरेको। म कति भनिरहेको हुन्छु टिकटकमा, आफूलाई चेन्ज नगरुन्जेलसम्म तपाईँ दुनियाँलाई चेन्ज गर्नतिर नलाग्नुहोस् के। म चाहिँ त्यही भन्छु, आफूमा चेन्ज ल्याउनुहोस् अनि तपाईँलाई हेर्ने नजर पनि फरक पर्छ अर्कोले। मलाई यहाँ जति रिस उठाए पनि मलाई किन रिस उठ्दैन भने त मैले आफैले आफूलाई चेन्ज ल्याएको छु। तपाईँले रिस उठाएर मलाई के गर्नुहुन्छ? म रिसाउँदै रिसाउँदिनँ, त्यो हो क्या चेन्ज भनेको।
राम्रो हो।
Thank you.
हुन्छ, तपाईँहरूको लाइभ हेर्दै गरौँला, म पछि पछि नै हुन्छ, तपाईँहरूको उन्नति प्रगति गर्दै जानुहोस् हजुर। निक्लिन्छु म है।
ल
हजुर हुन्छ हुन्छ।
हस् हस्, ल ल ठुलोजी, हस्।
ल ल ल दाइ ल।
हस्।
के छ हाम्रो रूपेशजीको खबर दाइ?
हेलो टुल्लु ब्रो, के छ खबर?
ठिक छ, के छ, के हो माहौलै नजम्या जस्तो छ, हल्का जमाउनु पर्यो कि माहौल अलिकति दाइले।
माहौल बिस्तारै जमाउला नि। बिग फ्यान है त म।
ल ल ल, हाम्रो त ठुलो आइडी ऊ भएदेखिबाट सानो आइडी त्यस्तै भइरहेछ, हल्का सपोर्ट हान्नु पर्यो कि दाइ यसो लाएर।
ठिक छ ब्रो, ठिक छ। उन्नति प्रगति भइरह ब्रोको राम्रो।
पर्सेन्ट राइट भन्नुभएको छ। Thank you so much, thank you.
हल्का फुल्का सबैलाई धेरै धेरै माया छ है, जति पनि हुनुहुन्छ ट्याप ट्याप गर्नु सबैजनाले।
भएछ उता होइन होइन,
सबैलाई धेरै धेरै माया छ जति पनि हुनुहुन्छ। Thank you. अनि अरू सुनाउनुहोस्, अरू के छ खबर नयाँ नौलो?
यस्तै छ, बिरामी भइएको छ, यस्तै अलिअलि सन्चो छैन, खुसी छु, यस्तै हो।
ए
भाइरल भइरहेको छ भिडियोहरू, यस्तै यस्तै केही छैन।
केही हुन्छ हुन्छ भाइरल। तपाईँले त अब यस्तै कन्टिन्यू डेली दिनुहोस्, तर तपाईँको ऱ्याङ्किङ खतरा जान्छ, फेरि लास्ट खतरा हुँदै जान्छ। हामीलाई अलिकति गाह्रो भइरहेछ अब 2-4 दिन हल्का हल्का डाउन भइसक्यो कि मार्केटहरू।
हजुर ठिकै छ नि, राम्रो भइहाल्छ नि तुलुजी, आत्तिनु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
आत्तिनु त हुँदैन, आइहाल्छ फेरि त्यो फेरि
फेरि दिन आउँछ के, सबैको एकचोटि दिन आउँछ होइन, जान्छ पनि दिन आउँछ पनि क्या, दुइटै हुन्छ।
दाइहरू पनि हुनु।
कोही मान्छे पनि नि एकै ठाउँमा टिकेर बस्न सक्दैन क्या। त्यो हामीभन्दा धेरै सिनियर मान्छेहरूलाई हेरौँ न, जुनै चिजमा पनि एकचोटि जसको पनि हाई हाई हुन्छ, त्यसपछि फेरि पतनको सुरुवात पनि हुन्छ क्या।
त्यो त हो।
त्यही नै हो, एकै ठाउँमा बसिरहन कहाँ सकिन्छ र।
त्यो त हो। अनि कहाँ सकिँदै सकिन्न त्यो त, कहाँ सकिन्छ, सकिँदै सकिन्न। दर्शन दाई,
हेलो हेलो टुल्लु, के छ हौ?
दर्शन दाई के छ खबर? ठिक छ दाई, साथी भन्नु, साथी भन्नु।
एकदम ठिक छ। आम्मा, के हो पुरा भाइरल मान्छेसँग जोइन भइयो त हौ आज त।
अरे चियावाली भनेको त खतरा हो नि त दाई, उहाँ त एकदम बवाल हो नि त।
अनि कहाँ तपाईँ पनि खतरा मान्छे हो नि।
ग्याबी त यस्तो मेरो दाई त्यो ठुलो आइडी बिग्रियो नि दाई, ठुलो आइडी बिग्रियो भएर सानोदेखि भर्खर खोलेर आएको दाई, सपोर्टै भएन क्या।
अनि हाम्रो कुलदाईसँग के भएको हो नि?
कुलदाईसँग के भएन दाई, के हुनु, अस्ति भर्खर जोइन भइरहेछौँ, के होइन त्यत्तिकै
त्यही त होइन, टिकटकमा देखिरहेको थिएँ के के भयो भनेर। गर्नु हुँदैन है, सपोर्ट गर्नु दाइ।
कुरा हुन्छ हाम्रो।
नेपालको हिरोहरू दाइहरू हो नि।
कुलदाई चार सिमेन्ट।
अनि
जीवन हजुर।
के छ त नि खबर अनि?
ठिक छ ठिक छ दाई, के हुनु, माहौल हल्का जमाउनु पर्यो अब दाइ, उसले यसो सपोर्ट सपोर्ट हान्नु पर्यो भाइलाई टक्क लगाएर।
यसो हामीलाई पनि यसो गरिदिनु, अब भाइरल मान्छेहरूले यसो गरिदियो भने हाम्रो पनि आइडी यसो हुन्छ।
भइदिइहाल्छ नि, हामी गरिहाल्छौँ नि, ढुक्क हो।
हामी पनि म्याच भएको बेला आउँछौँ नि, केही छैन। सबको कमेन्टमा त्यही छ त अहिले, कुलबाईसँग के भएको,
त्यस्तै छ।
लभ ल भन्नुभएको छ, thank you.
कुलबाईसँग के, Clear गरिदिनु न सबलाई, केही भएको छैन भनेर।
नभन्नु ल भाइ, कुल दादाले।
Thank you so much है गेम जिताइदिनु भएकोमा।
ल हामीलाई पनि यसो सपोर्ट गर्दै गर्नु है कहिलेकाहीँ, अब भाइरल मान्छेहरूलाई अब हाम्रो सानो आइडी
ल ल भइहाल्छ तपाईँको त्यस्तै हो दाइ, आजभोलि माहौल चाहिँ आजभोलि लो भइरहेछ, यस्तै त हो नि।
गर्नु पर्यो नि त। ल हुन्छ, ल गर्नु नि त है, म झर्छु तल।
ल ल ल दाइ, ल
हस्, धन्यवाद लिइदिनु भएकोमा भाइरल मान्छेहरूले
ल ल भइहाल्छ।
धेरै धेरै धन्यवाद छ।
Thank you so much गाइजहरू, जतिजना हुनुहुन्छ सबैजनालाई माया छ। चिया पनि मिठो बनाउनुहुन्छ क्या सायद होइन?
चिया होइन पानी हो, चिया त मेरो भाइले पकाउने हो, मैले पकाउँदिनँ। पकाउँछ भाइले।
ल thank you so much सबजनाले रोसो गरम डबल ट्याप ट्याप गरिदिउँ साथीहरू। माहौललाई तताउनु पर्यो कि आज कुलदाईसँग साथ जोइन हुनुपर्छ ल, आज जोइन हुनुपर्ने छ दाईसँग,
मेरो आइडीबाट त कुल दाइलाई त कहिले पनि देखाउँदैन त हौ।
साँझ म जोइन हुनुपर्ने छ दाईसँग एकलट, साँझतिर टक्क हुन्छु होला सायद।
अझै विवाहको फोटो जोडेर बनाएको छन् अझै मन पर्यो मलाई त हजुरलाई बधाई छ अरे, thank you.
हेलो हेलो Tullu भाइ, ठिक छौ?
ठिक छ दाइ, माहौल त के हो, माहौल आजभोलि त्यस्तै भएको छ कि हाम्रो कुल ग्याङहरूको यस्तै भइरहेछ आजभोलि। तबबाट हान्नु पऱ्यो कि यसो लगाएर हल्का फुल्का टक्क टक्क लगाएर के हो आजभोलि, के हो मार्केटै खास छैन के हो?
Thank you so much Adarshji, thank you.
होइन होइन भाइ, दाइ त्यो तिम्रो भिडियोहरू देखेर रिसाउनु भयो कि, त्यस्तो नराम्रो होइन।
के त हो टुल्लु,
ठिक छ, आफ्नो के छ भन्नु?
खानासाना खायौ?
खाना भइसक्यो, आफ्नो भयो?
भयो मेरो। ल ल, सातवटा रोज हान्दै त केटा हो, त्रिबल खुल्छ।
सबले हान्नु पऱ्यो कि यार, गेम स्याम जित्नु पऱ्यो हामी यार।
कति धेरै रोज माग्छ हो चियावाली दिदी भाइरल भएको छ र बिहे भएको हो र?
सबले रोज रोज हान टक्क टक्क लगाएर दाइसक्यो।
बिहे भएको भन्दा पनि बिहे गराइदिएको हो क्या खास।
कुल हाम्रो कुलयाङबाट माया छ नि, टुल्लु भाइलाई माया छ।
त्यही त,
टुल्लुलाई माया गर्नु पर्यो सबले अब।
पुरानो आइडी त्यस्तो भइदियो, नयाँ आइडीदेखि सबले माया देखाइदिनु पऱ्यो साथीहरू।
त्रिबलै खुलेन यार, सातवटा रोज हानिदिएको भए त्रिबल खुलिहाल्थ्यो नि।
त्रिपलमा है साथीहरू, त्रिपलमा गाइस, त्रिपलमा।
चारचोटि हालिसक्यौँ गाइस, जित्नुपर्छ ल, सबले हान्नु पऱ्यो एक लट।
टुल्लु अनि कुल दाइले भनेको अलि मान्नु पर्यो कि टुल्लु?
Thank you, thank you so much Adarshji, thank you so much, thank you है, thank you so much,
Tullu babe,
हजुर।
अलि कुल दाइले भनेको अलि मान्नु पर्यो कि तिमीले?
thank you.
बुझ्यौ कि नै? कुल दाइले टक्क भनेको कुराहरू फलो हान्नु पर्यो। तिमी यार आफ्नै धुनमा हुन्छ यार।
Shamsherji, thank you so much, thank you.
तिमी अनि अस्तिमा टिकापुर आएको थियौ त?
टिकापुरतिर आएको थिएँ म अस्ति।
भिडियो सिडियो देखिरहेको थिएँ, चल चल पल दिइरह हो।
जानुभयो।
टिकापुरतिर आएको थिएँ, यस्तो घुम्न भन।
आइफोन किनेबाट त पुरा टल्क्या हो यार तिमी पनि यार।
होइन, त्यस्तै होइन, कहाँ त्यस्तो हुन्छ र?
हो के यार, तिमी यार बहुत दामी देखिया हो।
होइन, त्यस्तो माहौल जमाउनु पर्यो, सबले हान्नु पर्यो कि हल्का हल्का
अँ, माहौल जमाउनु पर्यो टक्क। ल, सबलाई जसाउनु पर्यो क्या तिमीले तल पुरा।
हान्नु पर्यो क्या आफूले पनि हल्का फुल्का त सबैजनाले हान नि त हल्का हल्का यार, हजार यार सिक्नु त उता।
हाई, welcome छ है सम्पूर्ण साथीहरूलाई, welcome.
सबजनाले हल्का हल्का माहौल जमाउनु पर्यो गाइस, सबले अलिअलि सबर हान्नु पर्यो गाइस, हाम्रो त बिल्ला भयो।
अँ, हल्का फुल्का 100 जनाले टप ट्याप ट्याप हान्यो भने नि बहुत धेरै हुन्छ केटा हो। ल ल ल, हान्ने त 200 जनाले।
अगाडि आउनु भएको नि छैन। आज म चाँडै आएँ नि, आज म 7 बजी नै आएको।
कपाल त पुरा खतरा बनाऊ त यार तिमीले यार। पुरा त्यो कपाललाई पुरा त्यो गरिदेऊ न।
दर्शन भाउजूले दर्शन दर्शन हजुर।
के भन्छ यार त्यसलाई?
सबलाई धेरै धेरै माया सबैजना आउनुहुन्छ गाइस। महेन्द्र
तिम्रो लागि म छु।
Thank you Thank you so much, thank you supporting.
चियावालीसँग कहाँ सकिन्छ र फेरि चियावालीसँग सकिनु सकिन्छ।